जुङ्गा होइन, सक्कली जुङ्गा पनि हालौँ जस्तो लागिसक्यो। अब यस कार्यक्रममा पाँडे सोल्टीले एउटा लोकगीत गाउँछ। ल आमाहरू देखेको छु, लोकगीत गाउँछु, ताली बजाइदिनुहोस्। ए कस्तो छ स्वर? ए आजकल मेरो ए बसो बानी, पढ्न लेख्न झ्याम पनि नजाने, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उल्टो पढाउने, हामीले खुट्टा चढाउने, के को डराउने। आजभोलि ठिटाहरूको क्याम्पसमा हालतै यस्तै हो, सरहरूको पनि यस्तै हालत गर्छन् र उल्टो पढाइहाल्छन्। तपाईँ त्यस्तो नगरिदिनु होला आदरणीय मेरा प्रिय विद्यार्थी साथीहरू पनि हुनुहुन्छ होला। अब यत्रो कार्यक्रम हेर्दा हेर्दै तपाईँहरूलाई भोक लागेको हुनसक्छ। यो भोक लागेको उपलक्ष्यमा पाँडे सोल्टीले नेपालबाट मोमो बोकेर आएको छ। खाने कि नै? हो, खाने हो। ल खान तयार हुनुहोस्, जोरदार ताली दिइदिनुहोस्। काठमाडौँ बजारको झैलाग्दो चेला कस्तो छ? काठमाडौँ बजारको झैलाग्दो चेला, सुर्खेत बजारको मोमो, जुन जात दिए पनि खाइदु कब्ला कुब्लुक, जय गुरु साई नम। केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी, मिठो मानी खाने गर्छन् 10-15 भितको भैँसी। आमा हेर्दाखेरि बाहुन जस्तो देख्नुहुन्छ, भैँसीको मोमो खुवाउँदाखेरि होइन बाबुले। रेस्टुरेन्टमा जाँदा 500 रुपियाँ चाहिन्छ, 10 डल्ला मोमो दुई डाडु हजार 50 रुपियाँमा पाइन्छ, हो कि होइन? भित्र हेर्दा गिलो गिलो, बाहिर हेर्दा पिठो, यसो हेर्दा कस्तो कस्तो, मुखमा हाल्दा मिठो। अब आजभोलि यस्तै यस्तै आउँछन्, के गर्नु? अर्को गीत तपाईँहरूले सुन्नुभएको छ, नेपालका आजभोलि गीत। एउटी गायिकाले, म स्टेजको पछाडि बसिरहेको थिएँ, हेरिरहेको थिएँ, गाइन अगाडि छोटा छोटा कपडा लाएर यति देख्नुभयो नि हाम्रो नानीहरू। आजभोलि के जमाना आयो, यति यति लाउने, म पनि लगाइदिउँ कि भनेर जोस लाग्थ्यो, तर नलाउनु। नेपाली किन छोड्ने होइन? हामी जहाँ बसे पनि नेपाली हो, नेपालीहरूको रहन सहन बिर्सनु हुँदैन। मैले तपाईँहरूलाई के भनेको थिएँ रे? ए ल गीत, एउटी गायिका आउँछिन् अगाडि छोटा छोटा लाएर, बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी। स्पिकर आजभोलि यता हुन्छ, नत्र नेपालका यता हुन्छन्, ट्याक्क टेक्छिन्, थाहा छ नि त। बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी। हजुरबाको फेरि पछाडिको ढाडको नसो गइसकेको हुन्छ हेर्दा हेर्दै। अनि हजुरआमालाई रिस उठ्छ, हजुरआमाले फर्काउँछिन् गीत, ए बामरी बामरी हावाले फर्काउला समाउ रामरी। आजभोलि गीतै यस्तै हुन्। ल यी गीतहरू देख्दा पनि असाध्यै गाह्रो लाग्छ। एकचोटि मेरो र जिग्रीको असाध्यै झगडा पर्यो। जिग्रीले यताबाट भन्यो,
ल सोल्टी तिमी त पुरै ल्याङल्याङ गर्ने।
होइन, यो डाम्नुले के ल्याङल्याङ भन्छ?
अनि तिमी यस्तो गीत गाएर हुन्छ? आजभोलि सोल्टिनीहरूलाई त प्यापक्कै गीत गाउनुपर्छ के।
ए बाबा, आजभोलि हामीहरूले गीतै यस्तै गाउने हो। हेर बाबु, आजभोलि मलाई टोयलेटमा गएपछि असाध्यै गाह्रो हुन्छ।
ल सोल्टीलाई पुरै तुरतुरे रोग लागिरहेको छ कि क्या?
कहाँबाट आउनु तुरतुरे रोग? टोयलेटमा बस्यो कि असाध्यै गाह्रो हुन्छ।
किन सोल्टी?
अब भनिहालौँ, एकचोटि मैले मेरो यो दाहिने मृगौलाले कामै गर्न छोड्यो। डाक्टर साहबका गएँ, ए डाक्टर साहब, मेरो यो दाहिने मृगौलाले कामै गर्न छोड्यो, यो फेरिदिनु पर्यो भनेको डाक्टर साहबले त पैसो पो माग्नुभयो। अब आफू पाँडे सुल्टी झुपडोमा बस्ने मान्छे पैसो हुने कुरै भएन। मैले भने डाक्टर साहब तपाईँले मेरो मृगौलो फेर्ने कि तपाईँको अस्पतालमा तालाबन्दी गरिदिउँ भने डाक्टर साहबले भित्र लग्यो, फेर्न त फेर्दैछ, हाल्दैछ कुकुरको मृगौलो। आजभोलि मलाई त पोल देख्नै हुन्न, नत्र कुकुर स्टाइलमा पिसाब हेर्न मन लाग्छ भनेको। टोइलेट गयो कि पिसाबै हुँदैन, पोल भएपछि ठ्याक्कै पिसाब आइहाल्छ। अनि पाँडे सुल्टीले
ल सोल्टीलाई पनि अन्न कुकुरको मृगौलो पो हाल्दैछ, प्रजनन अङ्ग हाल्दै गए कार्तिकमा त लास्टै गाह्रो हुन्थ्यो नि।
ए झगडा परिसक्यो। अब हेर्नुहोस्, अर्का चर्चित गायिका चिन्नु त भयो होला नि, मोटी मोटी डल्ली डल्ली ज्योति मगर हो कि होइन? ज्योति मगरले अस्ति ए पाँडेबा बिहे गर्ने रे, ए नानी तिमीलाई बिहे गर्यो भने गाह्रो हुन्छ। कसरी बा? अब तिमी यति मोटी, म बुढो, मेरो हड्डी जाँदैन भन्दिरा। अब के पर्यो भन्दा एउटा अर्को यस्तो गीत आइदियो। हे अघि भर्खर नानीले नाचेर गयो नि, यस्ता के लहरा लहरा लागेको उड्देको चोली छ है त्यही पनि लाइन्छ। शब्द ध्यान दिएर सुन्नुहोस् है। उद्रेको चोली छ है त्यही पनि लाइन्छ। उद्रेको किन लाउनु, बोराले सिएको लाउनु हुँदैन। छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न भने तिमी चाहिन्छ भनेछ। ए नानी छुनलाई होइन हेर्न चाहिँ पाइन्छ भनेछ। नानी म छुदिनँ देखाउ हेर्छु भने नि कस्तो होला हेर्नुहोस् त। गीत पनि असाध्यै छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न भने तिमी चाहिन्छ, आँखालाई सेक्न तिमी चाहिन्छ। हिटपाले भइगयो नि, हो कि होइन भनिदिनुहोस् त। अब यस्ता यस्ता विभिन्न छन्। म अब पाँडे सुल्टीले नेपालका देश बनाउन त सक्दैन नेताहरू, तिनीहरूको आवाजबाट आज हैदराबादमा आयो भने प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डले के भन्छ सुन्नुहोस् है। शुभकामना मन्तव्यको लागि अगाडि बोलायो भने
मलाई निश्चित रूपमा कोही त मलाई ताली आउँदैन भन्ने हाम्रो बनायो, एकचोटि ताली दिनुहोस्। यो नेपाली हैदराबादमा जुन यो माहौल देख्दा म पुष्पकमल प्रचण्डको तर्फबाट तपाईँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद छ।
अब शेरबहादुर देउवा भनिहाल्नुभयो, म दिइहाल्छु।
धन्यवाद। यो हैदराबादमा म नेपाली दाजुभाइ दिदीहरूको देखेर मलाई असाध्यै राम्रो लाग्छ। मैले पार्टी हारे पनि नेपाली दाजुभाइ दिदीहरूको माया रहेछ भन्ने कुरो मैले थाहा पाएको छु। धन्यवाद छ तपाईँहरूलाई, म आत्मदेखिले स्वागत गर्न चाहन्छु। धन्यवाद छ।
अनि त्यसपछि केपी ओली शर्मा आएछन्।
अब हैदराबादमा उपस्थित सम्पूर्ण नेपालीहरूलाई एमालेको तर्फबाट तपाईँलाई क्रान्तिकारी लाल सलाम छ।
दूसरा चार्जर नहीं है भाई, दूसरा चार्जर नहीं है।
अब बागठन त गरियो, रातभरि बसेर मैले र प्रचण्डले दारू खाएर काठमाडौँ गरियो। अब फेरि अहिले इन्डियासँग राम्रो सम्बन्ध छ प्रचण्डजीको। भोलि के हुने मेरो त सम्बन्ध छैन इन्डियासँग। भोलि कहाँ जाने कोसँग फेरि लोकतान्त्रिकमा जाने उनकी विश्वास छैन। जे होस् तपाईँहरूको माया देख्दा मलाई खुसी लाग्छ, कलाकारहरूलाई पनि खुसी लाग्छ भन्ने अघि नै खबर पाइसकेको छु। धन्यवाद छ। बाबुराम भट्ट।
बाबुराम भट्ट आएपछि के भन्छ भन्ने हामीलाई ल्याएर हामी नयाँ शक्ति पार्टीमा पनि मलाई राष्ट्रिय पार्टीको घोषणा गरेनन् र नयाँ शक्तिले अब पुरानो शक्तिबाटै अगाडि बढाउँ भन्ने मलाई ल्याएर धन्यवाद। त्यसपछि मैले सोधेँ रामचन्द्र पौडेललाई, हे रामचन्द्रजी अब 17 17 चोटि चुनाव हारिसक्नुभयो, अब के हार्नुहुन्छ?
भाले चाहिँ 17 चोटि त मैले चुनाव हारेँ, अब म मेरो जिन्दगी नै हार्नु जस्तो भइसकेको छ। अब शेरबहादुरजीले मलाई पार्टी सभापति बनाउँदैन, के गर्नु? अब पार्टीको सबै सबै आफैले हार्न लागे, म त मेरो जिन्दगीबाटै हार्न लाग्छ।
हुन त्यस्तो
देख्नु पर्ने मेरो स्वर्गीय पार्टीसँग अब चुनाव लडेर हारेर बेइज्जत गरे।
त्यसपछि चर्चित कलाकार खड्काजीको लागि जोरदार ताली बजाइदिनुहोस्।
यो हैदराबादमा असाध्यै राम्रै आगिरहेको छ। असाराहरूमा मेरो एउटा यस्तो गीत सबैले फेरि भाँचै सुन्नुपर्छ नि। फेरि गीत यस्तो राम्रो गीत झाडा पसिना लाले यो गीत नसुनिदिनु होला।
त्यसपछि
मुस्कान पासा,
मुस्कान पासालाई मैले भने, ए मुस्कान पासा, होइन तिमी दुई दुई वर्ष विदेश किन गएको?
के यो पाराले पनि कति हाँसाउँछ भने मुटु हाँसेर मर्ने भयो।
के को हाँसेर मर्ने? अब देशको लागि विकास गर्नु परेन, नेताहरू त मर्न लागिसक्यो, तपाईँ किन मर्नु पर्यो?
के म त 2 वर्ष हो विदेश जाने भनेको, विदेशबाट म त लिङ्ग परिवर्तन गरेर पो आउने भनेको।
किन लिङ्ग परिवर्तन गर्नु पर्यो?
के अहिले त मेरी फटौरीले पनि हो महिलाको धेरै जनसङ्ख्या माथि पुगिसक्यो, अधिकार पनि माथि पुगिसक्यो भने हो म त त्यसलाई झिर्नलाई पनि मैले लिङ्ग परिवर्तन गर्नु पर्यो भनेको। ल
त्यसपछि चर्चित कार्टुन इन्डियाको मोटु पत्लु, मोटु पत्लुको लागि जोरदार ताली।
हैदराबादमा मोटु आयो भने के भन्नु?
अरे बडा भैया खाली पेट के में मुझे भर्ती भी नहीं चलते हैं, मुझे कुछ करो। जय हो।
मोटु,
त्यसपछि पत्लु।
ए मोटु कुछ सोच आइडिया, गरम गरम समोसा खाओ। त्यसपछि जोस माया गर्नुभयो, पसिनै पसिना, यो गर्मी गर्मी। अनि इन्डिया अमेरिकाका नेता डोनाल्ड ट्रम्प आएपछि नेपालीबाट भाषण गरेछन् काठमाडौँमा।
सरबाट तपाईँले हामीलाई छाँटेको ओके?
के भन्छ यो विदेशी के भन्यो?
आउन तिमीले हामीले छाँटेको ओके?
के भन्छ रे? बुझिछ बुझाउन यार।
आउन तिमीले नेपाल विकास गर्ने भनेर हामीसित पैसा लिएकौ, तिमीहरूले हालेकौ, कसरी विकास गर्ने ओके?
हे यो देशमा पनि खबर छ यार।
Now, never, okay, please. अब हामी नेपाललाई धेरै धेरै सहयोग गर्ने, जब विकास अगाडि गर्ने त्यसपछि पैसा पछाडि पेल्ने, ओके? धन्यवाद छ।
त्यसपछि मधेसीबाट एउटा ल्याएछ,
त हामी बुझेछु के डोनाल्ड ट्रम्प, त हामीले पैसा, हामीले पनि हामी इन्डियातिर मिसिने कुरो गरेछु, त हामीले बहुत गाह्रो भएछ यार। आउन तिमीले के भनेकौ? चरबाको टाउको भनेकौ। आउन कसरी चरबाको टाउको हुने? हामी नेपालको लागि अच्छो विकासको लागि पैसा पाल्ने, तिमीहरू आफ्नो पेट भर्ने, हुड धार्ने, अनि के कसरी विकास गर्ने? नेपालको दाजुभाइ दिदीबहिनीहरूलाई इन्डियामा पेल्ने, अनि कसरी विकास हुने? हाम्रो अमेरिकामा पेल्ने, त्यसरी भनेछन्। पसिना धेरै आयो, धेरै आयो, के गर्ने?
कसरी बुढी ल्याउनु बाबु, उमेर गइसक्यो। जे होस् तपाईँहरूको यो माया देख्दा सबैलाई भोक लागे जस्तो छ, कार्यक्रम पनि इन्डिङ गरौँ गरौँ जस्तो लाग्यो। सम्झिदिनु भयो आयोजक टिमलाई धेरै धेरै धन्यवाद र मेरो प्रिय साथी भरतलाई पनि धेरै धेरै धन्यवाद। उपस्थित सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्दै स्टेजबाट बिदा हुन्छु। यो नक्कली पाँडे सोल्टी, धन्यवाद, नमस्कार।